तपाईँलाई चिन्तै नलिने। ल
आँखा पनि यस्तो बन्द हुन्छ, के भन्छ, खुल्ला खुल्ला हुने अनि मुख कचाक कुचुक हुने।
ठस, येशू ख्रीष्टको नाउँमा बाहिर निकाल। त पवित्र आत्माको आगोले जल्नेछस्। मोबाइल नहलाउनु है। पवित्र आत्माको अग्निले जल्नेछस्। यसको हरेक रूप र चेहरा, यसको ओजन, यसको शरीर, प्रत्येक त घिन लाग्दो आत्मालाई म नर्कमा फ्याँक्छु। त घिनित आत्मालाई म नर्कमा फ्याँक्छु। त घिनित आत्मालाई फेरि हो पवित्र आत्माको अग्निद्वारा। पवित्र ओइ दुष्ट, ओइ बन्द गर, बन्द गर, बन्द गर। दुष्ट घिनित आत्मालाई पवित्र आत्माको आगोद्वारा म तँलाई जलाउँदछु। आज तेरो आखिर हुनेछ। यिनीहरूको साथमा रहेर, यिनीहरूको परिवारमा रहेर बिगार्ने त घिनित आत्मालाई छोड येशूको नाउँमा, येशूको नाउँमा।
जान्छु, जान्छु, जान्न, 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 जान्न।
छोड येशूको नाउँमा, छोड येशूको। आज तेरो आखिर हुनेछ, बुझिस्? पवित्र येशू ख्रीष्टको रगतले त्यसको शरीरलाई बढाउने, त्यसको शरीरलाई ओजन हान्ने सुँगुरे आत्मा आज तेरो आखिर हुनेछ। त्यसको शरीरलाई, पेटलाई बाहिर निकाल त्यो सबै। डाउन। जलाउँदछु म तँलाई येशू ख्रीष्टको नाउँमा जलाउँदछु, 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 जलाउँदछु।
पैसा कमाउनु दिन्न, पैसा कमाउनु दिन्न, काम गर्ने मन दिन्न, काम गर्ने मन दिन्न, पैसा कमाउनु दिन्न, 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 जा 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 जा
नर्कको बन्द गर्ने अधिकार दिएको छ येशू ख्रीष्टले। नर्क, पताल र अन्धकारको बन्द गर्ने अधिकार दिएको छ। नाटक तेरो बन्द गर भन्दैछु।
पैसा कमाउने, पैसा कमाउने, पैसा कमाउने, पैसा कमाउनु दिन्न, पैसा कमाउनु दिन्न, यसको आमालाई नि खान्छु, यसको आमालाई नि खान्छु, खान्छु।
डाउन येशूको नाउँमा, डाउन येशूको नाउँमा। घिनित आत्मा, आज तेरो आखिर हुनेछ। तँलाई नर्कमा फ्याँक्दछु येशू ख्रीष्टको नाउँमा, तँलाई फ्याँक्दछु येशू ख्रीष्टको नाउँमा।
जान्छु, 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 जान्छु,
पवित्र आत्माको आगोले जलाएर तँलाई म खरानी बनाउँदछु।
जान्छु, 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 जान्छु,
म त्यो अगमवक्ता हो, म त्यो अगमवक्ता हो।
जान्छु, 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 जान्छु,
डाउन हो जा, डाउन हो जा, डाउन हो जा, डाउन हो। लुज गर्दे त्यो शरीर, लुज गर्दे। डाउन हो, डाउन हो। तँलाई मैले जो बोले त्यो आज्ञा मान्नुपर्छ। मेरो येशू जिउँदो हुनुहुन्छ। कलवरी क्रुसमा थोमाबाट काटिनु भयो मानिस जातिको लागि। तँलाई म जल्ने आज्ञा, त जलिस, अब जलिस, जलिस, ठस जलिस, त घिनित आत्मा जलिस। ओहो हो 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 हो, आगो, फायर, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। आजदेखि यसको हरेक पलमा, हरेक क्षणमा, यसको पतिमा, यसको साथमा, यसको बच्चामा येशू ख्रीष्टको रगतको सुरक्षालाई बोल्दछु। येशू ख्रीष्ट परमेश्वरका स्वर्ग अग्निदूतलाई घोषणा गर्दछु। ठस घिनित आत्मा, ओ हो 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 हो, जान्छै जाँदैनस्?
जान्छु, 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 जान्छु,
तेरो नाटक बन्द गर। तेरो कुनै अधिकार छैन मेरो येशूको सामने।
जान्छु, खान्छु, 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 काम गर्न दिन्न, काम गर्न दिन्न, पैसा कमाउनु काम दिन्न,
तँलाई जलाउँदछु म, स्वर्गका अग्निदूत पठाएर तँलाई जलाउँदछु यो घडीमा।
दिन्न, दिन्न,
पवित्र आत्माको आगोद्वारा त जल्ने छस्। पवित्र आत्माको आगोद्वारा आज तेरो आखिर हो, बुझिस्? परमेश्वर येशू ख्रीष्टको नाउँमा कोही टिक्दैन।
जब येशू क्रुसमा टाँगिनु भयो त दुष्ट शैतान भयो, मानिसको पापको अन्त, मानिसको रोग बिमारको अन्त गर्नुभयो। ठस आगो, फायर हुँदैछ, फायर हुँदैछ, फायर। अब आँखा बन्द गर्ने, घुँडा टेक्ने, हात उठाउने, आँखा बन्द गर्ने, घुँडा टेक्ने, कहाँ के हुँदो रहेछ म हेर्छु। आँखा बन्द गर्ने, घुँडा टेक्ने, येशूलाई भन्ने, प्रभु येशू, हात उठाउने, प्रभु येशू
प्रभु येशू,
म तपाईँलाई प्रेम गर्छु,
म तपाईँलाई प्रेम गर्छु,
म ग्रहण गर्छु यो घडी,
म ग्रहण गर्छु यो घडी,
आउनुहोस् मेरो जीवनमा।
आउनुहोस् मेरो जीवनमा।
आज मलाई थाहा भयो
मलाई थाहा भयो
मृत्युको आत्माले राज्य गरेको रहेछ,
मृत्युको आत्माले राज्य गरेको रहेछ,
दुष्टले गरिबी हालेको रहेछ,
न गरिबी हालेको रहेछ,
मेरो जिन्दगी लाथालिङ बनाएको रहेछ।
मेरो जिन्दगी लावारिस बनाएको रहेछ।
आउनुहोस् यीशु मेरो पास,
आउनुहोस् यीशु मेरो पास,
मेरो पतिलाई मलाई आशिष दिनुहोस्,
मलाई आशिष दिनुहोस्,
मेरो पतिलाई आशिष दिनुहोस्,
मेरो पतिलाई आशिष दिनुहोस्, मेरो बच्चाहरूलाई आशिष गर्नुहोस्।
मेरो बच्चालाई आशिष दिनुहोस्। म जीवनभर तपाईँको सेवा गर्छु,
जीवनभर हजुरको सेवा गर्छु,
तपाईँलाई धन्यवाद चढाउँछु।
हजुरलाई धन्यवाद चढाउँछु।
ग्रहण गर्नुहोस्,
म ग्रहण गर्नुहोस्,
मलाई ग्रहण गर्नुहोस्।
मलाई ग्रहण गर्नुहोस्।
आजदेखि उता मेरो जीवन तपाईँको हो यीशु,
आजदेखि मेरो जीवन तपाईँको हो येशू,
तपाईँ मेरो परमेश्वर,
तपाईँ मेरो परमेश्वर,
यीशुको नाउँमा
येशूको नाउँमा आमेन।
आमेन।
आँखा बन्द हुँदाखेरि मुख यस्तो के पुरा यस्तो डल्ला पार्ने कि आँखा चिम्मा गर्न नमिल्ने क्या।
ल ल चिम्मा गर्नु। यस, thank you Jesus. अब हेर्नुहोस्, धन्यवाद दिनुहोस् यीशुलाई, यीशुलाई धन्यवाद दिनुहोस्, यीशुलाई धन्यवाद दिनुहोस् हृदयबाट। अब हेर्नुहोस् आँखा खोलेर, ठस फेरि ओ जिजस, येशूको नाउँ।
राख्छ।
आगो। अहिले हेर्नुहोस् यता, अलि सिधा मोबाइल। अब चाहिँ प्रभुलाई पछ्याउने तपाईँहरूले, अनि अब बोतल ल्याउनु, अनि पानी प्रार्थना गरिदिन्छु, त्यो पानी पिलाउनु, पिउनु, अनि त्यहाँदेखि तपाईँले त्यो पानीले मुख धुनु। त्यो सबै सरापले चाहिँ बाँधेको छ। ओहो हो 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 हो, तपाईँको शरीर नि, तपाईँको शरीरै भद्दा बनाइदिएको छ। तपाईँको ओजन कम हुन्छ। तपाईँको वेट कति किलो छ थाहा छ?
90 केजी।
ओ बाप रे बाप, अब ओजन कम हुन्छ। त्यो चाहिँ सुन्नु, तपाईँको त्यो शरीर चाहिँ त्यो शैतानले फुलाइदिएको,
अरू छैन कि यो पेट यस्तो के यस्तो बच्चा पेटमा भएको यस्तो फुल्लिएको क्या बाहिर।
अब सबै जान्छ। तपाईँको त्यो के भन्छ शरीर सबै जान्छ।
कहिले त यो सास फेर्न गऱ्यो, धड्कन बढ्ने, यो सासहरू यस्तो हुने।
है तपाईँ प्रभुतिर एकदम ध्यान दिनु, अब छोडिदिनु, नत्र भने नि रोग बिमार हालिसकेको छ दुष्टले। अब प्रभुतिर फर्कि, अब मसँग जुट्नु भने हेर्नु तपाईँहरू अर्कै हुन्छ। तर एकदम जुट्नु मसँग अनि भनेको मान्नु, अनि त्यहाँदेखि प्रभुमा ध्यान दिनु। अहो कति डेन्जर, त्यो तपाईँकै घरभित्रकै सराप हो क्या, मान्छे मारेको मारे गर्दैछ त्यो दुष्टले। अब त्यो मुख कहाँ पुगेको छ, म तपाईँको भिडियो हालिदिन्छु अनि हेर्नु नि पछि, मुख यहाँ पुगेछ यहाँ।
यस्ता छोराछोरी चाहिँ बा काम छुट्यो अनि बिरामी भएर यो नानी चाहिँ बिरामी भएर बिरामी थियो, नानी पनि यो बाबु पनि बिरामी भएर भर्खर सन्चो भएको छ।
यो नानी बिरामी छ, यो नानी बिरामी छ, पुरै काम आउँछ हुन्छ जस्तो भन्छ नानी।
बिरामी भएर अनि काम आउँछ जस्तो भन्थ्यो यसलाई पनि बिरामी भएछ, खालि त्यही बकेर त्यही।
अनि कानमा के बोले जस्तो हुन्छ, कानमा के बोले कुरा गरे जस्तो हुन्छ।
त्यो सबै दुष्टहरू एउटै हो।
यहाँ।
अब एकदम प्रभुमा तपाईँ टाढा हुनुहुन्छ।